सहकारी ठगीको समस्या राष्ट्रिय समस्याका रूपमा देखा परेको छ। एक एक रुपैयाँ जम्मा गरेका मजदुर किसानका पैसा अब के हुन्छ, चिन्ताको विषय छ। सहकारीमा डुबेको पैसा कसरी उठाउने भन्ने चिन्ता बचतकर्ताहरूमा छ। राज्यले नै स्वीकृति दिएर खुलेका सहकारीहरू किन डुबे? के यसमा सञ्चालकहरू मात्र दोषी छन् त? राज्यको नियामक निकाय जिम्मेवार बन्नु नपर्ने हो? यस्तै प्रश्न अहिले हाम्रा वरपर सुनिने गर्छ। सहकारीका प्रश्न हजारौं उब्जिएका छन्, तर मुख्य कुरा भनेको बचतकर्ताको रकम फिर्ता नै हो। भोलिको सुन्दर सपना देखिरहेका मजदुर किसान वर्गको सपना राज्य नै मिलेर तुहाइदिएको छ भन्दा फरक नपर्ला। राज्यको नियामक निकायलाई कारबाही खोइ? अझ सर्वसाधारणले बचत गरेको अरबौं रकम ठगी गर्ने सहकारीका सञ्चालकहरू भने विदेशमा विलासी जीवन बाँचिरहेका छन्। अनि सहकारी प्रकरणमा जोडिएका नेताहरू ठुलो ठुलो स्वरमा आफ्नो बचाउमा चिच्याइरहेका छन्। दर्शकवृन्द, सहकारीको विषयमा संसदीय छानबिन समिति पनि बनेर प्रतिवेदन सार्वजनिक भएको छ। यदि रवि लामिछाने देशको गृहमन्त्री नभएको भए अनि सहकारीमा उनी नमुछिएको भए सायदै यो समिति बन्दैन थियो भन्नेहरू पनि छन्। तर समिति बन्यो, समितिले प्रतिवेदन सार्वजनिक गरेको छ, जसले गर्दा नागरिकले सहकारीबारे धेरै कुरा बुझ्न पाए। सहकारी बचत रकम दुरुपयोग सम्बन्धी विशेष संसदीय छानबिन समितिले 3.5 महिना लगाएर तयार पारेको अध्ययन प्रतिवेदन अनुसार 40 सहकारीबाट 47 अर्ब 89 करोड रुपैयाँ अपचलन भएको देखिएको छ। 31 भदौमा प्रतिनिधि सभामा पेश भएको 1124 पृष्ठको प्रतिवेदन शुक्रबार संसद सचिवालयले प्रतिनिधि सभाको वेबसाइट मार्फत सार्वजनिक गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले प्रतिवेदन कार्यान्वयनमा लैजाने निर्णय गरिसकेको छ। छानबिन समितिले 40 सहकारीको 87 अर्ब 89 करोड रुपैयाँ अपचलन भएको निष्कर्ष निकालेको हो। 22वटा समस्याग्रस्त र सार्वजनिक रूपमा प्रश्न उठेका 18 गरी 40 सहकारीमा 71 अर्ब 30 करोडको बचत रकमसहित 87 अर्ब 89 करोड दायित्व देखिन्छ। तर ऋण उठाउनु पर्ने ब्याज अन्यन्त्र गरिएको, लगानी र गैर ब्याङ्किङ सम्पत्तिको उठ्ने आधार भने कमजोर देखिएको प्रतिवेदनमा उल्लेख छ। बचतकर्ताको रकम पचाउन नक्कली विवाह, अंश बण्डा र पुनः विवाह, नक्कली खाता खोल्ने, नक्कली लेखा परीक्षण, साधारण सभा र प्रतिवेदन तयार पार्नेदेखि नक्कली सेयर सदस्य बनाउने काम भएको प्रतिवेदनमा उल्लेख छ। नेपाली काङ्ग्रेसले फागुन तेस्रो हप्ताबाट सहकारी ठगीमा तत्कालीन उपप्रधानमन्त्री तथा गृहमन्त्री रहेका रवि लामिछानेको संलग्नता रहेको दावी गर्दै संसदीय छानबिन समिति गठनको मागसहित संसद अवरुद्ध गरेपछि 15 जेठमा 4वटा कार्यादेशसहित समिति गठन भएको थियो। कार्यादेशमा सङ्कटग्रस्त सहकारीका अवस्थाबारे अध्ययन, जोखिममा परेको बचतकर्ताको रकम फिर्ताको सुनिश्चितताको उपाय, 20वटा समस्याग्रस्त सहकारीका सम्बन्धमा सहकारी समितिको प्रतिवेदन कार्यान्वयनको अवस्था र 9वटा सहकारीबाट गोर्खा मिडिया लगायत संस्थामा गएको रकम अपचलनमा संलग्न व्यक्तिको संलग्नताका विषयमा छानबिन तथा कारवाही सिफारिस गर्ने उल्लेख थियो। एमालेका सूर्य थापाको नेतृत्वमा गठित समितिमा काङ्ग्रेसबाट ईश्वरी नेउपाने र धीरेन्द्र बडु, एमालेबाट सरिता भूषाल, माओवादीबाट लेखनाथ दाहाल, रासोपाबाट शिशिर खनाल र राप्रपाबाट ध्रुवबहादुर प्रधान गरी 7 सदस्य 3 महिने कार्यावधि प्राप्त समितिले 23 जेठदेखि अध्ययन र छानबिनको काम थालेको थियो। 22 भदौसम्म कार्यावधि भएको समितिको काम नसकिएपछि 18 भदौमा प्रतिनिधि सभाले 15 दिन समय थपेको थियो। थप समयको 9 दिनभित्रै समितिले 31 भदौमा सर्वसम्मत प्रतिवेदन प्रतिनिधि सभामा पेश गर्यो। विभिन्न सहकारीबाट जीबी राई मार्फत 65 करोड 54 लाख 4,538 रुपैयाँ गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा पुगेको संसदीय समितिको प्रतिवेदनमा उल्लेख छ। जसमध्ये 22 करोड 46 लाख 30,005 सहकारीबाट आएको छ भने 43 करोड 7 लाख 74,538 रुपैयाँ विभिन्न व्यक्तिका नाममा ऋण देखाई जीबी राईको नाममा ऋण कायम गरिएको छ। गोर्खा मिडियाबाट भएका कारोबारमा तत्कालीन प्रबन्धन निर्देशक रवि लामिछानेले 16वटा चेकमा हस्ताक्षर गरेको प्रतिवेदनमा उल्लेख छ।
उनको हस्ताक्षरमा गोर्खा मिडिया नेटवर्कमा 23,79,89,731 रुपैयाँको कारोबार भएको देखिएको छ। सहकारी कानुन अनुसार कुनै कम्पनी वा निजी फर्ममा लगानी गर्न वा सापटी दिन नमिल्ने भए पनि पोखराको सूर्यदर्शन र बुटवलको सुप्रिम लगायत सहकारीबाट कानुन विपरीत गोर्खा मिडिया नेटवर्कमा नियमित जसो रकम प्रवाह भइरहँदा सञ्चालक र नियामक निकाय बेखबर रहेको प्रतिवेदनमा उल्लेख छ। 15% सेयर स्वामित्व रहेको रवि लामिछानेले कम्पनीमा आएको सम्पूर्ण रकमको जिम्मेवारी कार्यकारी अध्यक्ष गीतेन्द्र बाबु अर्थात् जीबी राईले लिएको र उक्त जिम्मेवारी कम्पनीको लेखा परीक्षण प्रतिवेदन र व्यवस्थापन पत्रमा जीबी राईले गरेको प्रमाणीकरणले पनि पुष्टि हुने कुरा सोधपुछका क्रममा समितिमा बताएका थिए। समितिले सहकारी र कम्पनीका लेखा परीक्षकसँग गरेको थप छलफलले पनि तत्कालीन अवस्थामा गोर्खा मिडियामा प्रवाह भएको रकम उक्त कम्पनीको बैंक स्टेटमेन्ट मार्फत प्रत्यक्ष सहकारीबाट आएको नदेखिने र अध्यक्ष राईले सबै रकम आफ्नो जिम्मेवारीमा रहेको लिखित प्रतिबद्धता व्यक्त गरिसकेपछि सोही अनुसार लेखा परीक्षण प्रतिवेदन तयार पारिएको जानकारी गराएका थिए। समिति समक्षको सोधपुछका क्रममा लामिछानेले आफूले स्वेट इन्ट्रीका रूपमा 15% स्वेट लिएको र सार्वजनिक गरिसकेको बताएका थिए। कम्पनीको स्वामित्व हस्तान्तरणको व्यवस्थापन गर्ने जिम्मा पनि कार्यकारी अध्यक्षलाई नै दिएको समेत उनको भनाइ थियो। रकम जम्मा गरेको भौचर पेश गरी बैंकिङ कारोबार गरेको देखाएपछि रकम नलिई नदिई सेयर किनबेच भएको भन्ने देखिन्छ प्रतिवेदनमा उल्लेख छ। यसबाट सहकारी मात्र होइन, कम्पनीकै कागजात कसरी तयार गरिन्थे गरिन्छन् भन्ने एउटा चित्र छर्लङ्ग हुन आउँछ। बैंकले छाप लगाएको भौचर हुने तर रकम नजाने कसरी हुन्छ? गोर्खा मिडियामा मेरो जिम्मेवारी समाचार र कार्यक्रम प्रसारण हेर्ने थियो, कसरी पैसा आयो कार्यकारी अध्यक्षले जिम्मा लिने कुरा हो, उनले बताएका छन्। यता गोर्खा मिडियामा भित्रिएको विषयमा बैंक स्टेटमेन्टमा देखिने रकम दैनिक रूपमा डिपोजिट हुने रकम हो। उक्त रकमहरू प्रक्रिया पुगेर आएको होला भन्ने ठान्नुपर्छ। दैनिक रूपमा बैंक स्टेटमेन्ट हेरिरहन सकिँदैन। आफ्नो मूल जिम्मेवारी भनेको समाचार र कार्यक्रम प्रसारण भएको र अन्य कामको जिम्मेवारी कार्यकारी अध्यक्षको हो। कुनै पनि समस्या जानकारीमा नआएसम्म तहकिकात गर्ने कार्य हुँदैन। उक्त रकम पठाएको प्रक्रिया खोजीको विषय होला, जसको जिम्मेवारी दुवै संस्थाका कार्यकारी भूमिकामा रहेका व्यक्तिहरूले लिनुपर्छ। गोर्खा मिडियाका हकमा यो जिम्मेवारी जीबी राईको हो। मैले हेर्ने भनेको अडिट रिपोर्ट हो। अडिट रिपोर्टमा समस्या नदेखेकाले मलाई जानकारी भएन, उनले भनेका छन्। सरकारले प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरिसकेकाले लामिछाने अनुसन्धानको दायरामा आउने निश्चित छ। यद्यपि संसदीय प्रतिवेदनले आफूलाई सहकारी अपचलनबाट अलग्याएर गोर्खा मिडिया नेटवर्क प्रणालीमा आएको रकममा मात्र जवाफदेही बनाएको भन्दै सफाई दिएको लामिछानेको दाबी छ। लामिछानेको हकमा नयाँ तथ्य खोतल्न नसकेको समितिको प्रतिवेदन के साँच्चै उनलाई निर्दोषिताको मार्गतिर लैजान खोजेको हो? घटनाको प्रकृति हेर्दा सङ्गठित रूपमा ठगी भएको कानुनका जानकारहरू बताउँछन्। खास गरी ठगी, कृत्य र सङ्गठित अपराध गरी तीनवटा मुद्दा चलाउन सकिने कानुनविदहरूको धारणा छ। कानुनविद टीकाराम भट्टराईले प्रहरीले अनुसन्धान प्रारम्भ गर्ने भएकाले त्यसपछि कानुन आकर्षित हुने बताउँछन्। सहकारीको रकम अपचलन गरेकाले सहकारी ठगी, कम्पनीको रकम अपचलन भएकाले कम्पनी ऐन अन्तर्गतको कारवाही हुन्छ। धेरैजना मिलेर कारोबार गरेकाले रविलाई सङ्गठित अपराधमा पनि मुद्दा चल्न सक्छ, साथै कृत्यमा पनि मुद्दा चल्न सक्नेछ, उनको भनाइ छ। भट्टराईका अनुसार यो प्रकृतिमा मुद्दा लागेका सयौं व्यक्तिहरू अहिले जेलमा छन्, तर सरकारले प्रतिवेदन कसरी कार्यान्वयन गर्छ भन्नेमा निर्भर रहने बताइएको छ।